आजको यस च्यानलमा हामीहरूले महले विशेष गरी हाम्रो मस्तिष्कमा, मुटुमा, रगतमा र हाम्रो ओभरअल स्वास्थ्यमा नै के कस्तो असर गर्छ त, कस्तो खालको मह खाने, कसरी खाने भन्ने जानकारी लिएर आएको छु। भिडियो अत्यन्त जानकारीमूलक हुनेछ, अन्तिमसम्म हेरिदिनु होला है त। भनिन्छ मह मानव सभ्यतामा एकदमै पुरानो, धेरै पहिलादेखि नै मह खाने चलन थियो र यो एकदमै स्वास्थ्यवर्धक खानेकुराहरूमा पर्ने एउटा महत्त्वपूर्ण खानेकुरा हो। अहिले हामीले घर घरमा यो व्हाइट सुगर भन्छ, सेतो चिनीको प्रयोग एकदमै बढी मात्रामा गरिरहेछौँ गुलियोपनाको लागि। त्यो व्हाइट सुगरलाई धेरै जस्तो ठाउँमा यसलाई अहिले व्हाइट पोइजन अथवा सेतो विषादीको रूपमा पनि लिइन्छ। त्यसो हुनाले गुलियोपनाको लागि हामीले हाम्रो जुन पुरानो सभ्यता छ मह प्रयोग गर्ने, त्यो गर्दाखेरि धेरै नै राम्रो हुन्छ। महमा विशेषतः धेरै मात्रामा कार्बोहाइड्रेट पाइन्छ। त्यसको साथसाथै यसमा प्रोटिन, एन्टिअक्सिडेन्टहरू, भाइटामिन्स, मिनरल्स पनि महमा पाइन्छ। मह चिनीको दाँजोमा 25देखि 50% जति बढी गुलियो हुन्छ। त्यसो हुनाले जति हामीले चिनी प्रयोग गर्छौँ त्योभन्दा आधा मात्रै मह प्रयोग गर्दा पनि हामीलाई गुलियोपना त्यत्तिकै अनुभव हुने हुन्छ। महले हाम्रो शरीरमा विशेष गरी यो एन्टिअक्सिडेन्ट यसमा धेरै हुने भएको हुनाले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। महमा कुनै पनि घाउलाई ठिक गर्न सक्ने गुण हुन्छ। त्यस हुनाले हामीले हनी ड्रेसिङ पनि भन्छौँ। आफ्नो अलिकति घाउमा अलिकति मह दलेर लगाइदियो भने घाउहरू धेरै रूपमा चाँडै नै निको हुने गर्दछ। महमा यसबाहेक हजुरको ओजन कम गर्ने गुण पनि हुन्छ। कसैलाई आफ्नो ओजन कम गराउनु छ भने मह खाँदाखेरि चाहिँ त्यसले हाम्रो शरीरको बोसो काट्ने गर्दछ।
वही है जो तुम्हारा
यसबाहेक मह मुटुको लागि पनि एकदमै राम्रो चिज मानिन्छ। अनि अहिले संसारभरि एउटा क्यान्सरको जुन खालको समस्या फैलिएर गएको छ, क्यान्सरका कोशिकाहरू पनि मह खाँदाखेरि क्यान्सरका कोशिकाहरू मर्न सक्छ भन्ने अध्ययन र अनुसन्धानहरूले देखाइरहेको छ। बढ्दो उमेरको बच्चाहरूको लागि मह एकदमै राम्रो चिज हो।
यो बगल यो बगल
उनीहरूको मस्तिष्कमा ताजगी ल्याउनको लागि र बच्चाहरूलाई एक्टिभ राख्नको लागि मह एकदमै राम्रो चिज छ। महले विशेष गरी मस्तिष्कमा चाहिँ यो एन्जाइटी, अत्यासिनी, डिप्रेसन, खिन्नपन हुने र अनिन्द्र, राति निद्रा नलाग्ने जुन हामीलाई समस्या हुन्छ त्यसलाई पनि महले धेरै हदसम्म मद्दत गर्छ।
देने लगा
कसैलाई राति निद्रा लागेको छैन भने मह र एक गिलास पानी खाँदाखेरि निद्रा आउने सम्भावना बढेर जान्छ।
एक एगो बनाए बुद्धि।
त्यसो हुनाले यो चिडचिडापनको लागि पनि मह राम्रो छ। त्यसो हुनाले मह मस्तिष्कको लागि पनि राम्रो छ, मह मुटुको लागि पनि राम्रो छ, मह बोसो काट्नको लागि पनि राम्रो छ र आफ्नो शरीरलाई एक्टिभ बनाउनको लागि पनि राम्रो छ, क्यान्सर पेसेन्टहरूको लागि पनि राम्रो हुन्छ। कहिले कहिले मह अलि बढी खाँदाखेरि सुगर भने हाई हुन सक्दछ। त्यसो हुनाले सुगर पेसेन्टहरूले धेरै मह चाहिँ नखाएको राम्रो नै हो। यसले अलिकति सुगरलाई बढाउन सक्दछ।
चल हटा।
अहिले बजारमा विशेष गरी मह पनि विभिन्न किसिमका आउँछन्। प्राकृतिक शुद्ध खालको मह भए नि राम्रो। कतिपय व्यापारीहरूले नाफा बढी लिनको लागि चिनी पानी पनि हाल्ने गर्छ, त्यसबाट भने अलिक सचेत र सजग रहन आवश्यक पर्दछ। महको कलर अनुसार यो कति उपयोगी हुन्छ भन्ने पनि हुन्छ।
बाल्टिन बोक्यो भने त बाल्टिन बोलिहाल, बाल्टिन बोक्नु अनि कहीँ राखेको छ।
मह जति गाढा रङको भयो त्यसमा त्यति नै बढी एन्टिअक्सिडेन्ट र न्युट्रिसन हुने भएको हुनाले अलिक गाढा रङको मह चाहिँ बेटर मानिन्छ। हुन त कहिले कहिले यो वाइल्ड हनी भन्छ, जङ्गलतिर हुने महले मुटुमा असर गरेर अलिकति मुटुको धड्कन कम गराएको पनि केही घटनाहरू हामीले अनुभव गरेका छौँ।
ऐसी तो या तो दीजिए ऐसी तो अपनी ही ना।
तथापि महको गुण हेर्ने हो भने चाहिँ सादा रङभन्दा गाढा रङको मह अलि बढी राम्रो मानिन्छ। महलाई एकदमै तातो पानीमा हालेर खानुभन्दा अलिकति मनतातो पानी अथवा चिसो पानीमा हालेर खाँदा राम्रो हुन्छ। त्यो चाहिँ धेरै तातोमा हालेर खाँदाखेरि महको आफ्नो गुणहरू बिग्रिने डर हुन्छ। र मह खाँदाखेरि चाहिँ विशेष गरी हामीले 1 चम्चा 2 चम्चा जति मह खाँदा पुग्छ र धेरै जस्तो अवस्थामा कागती अथवा अदुवासँग यसलाई खाँदाखेरि अझै बेटर, अझै बढी यसले एन्टिअक्सिडेन्टको रूपमा काम गर्न सक्दछ। त्यसो हुनाले मह एकदमै बहुउपयोगी एउटा खाद्य पदार्थ हो। हाम्रो घरहरूबाट यो व्हाइट सुगर हटाएर, सेतो चिनी हटाएर महतिर बढी हामीले फोकस गर्न सक्यौँ भने हामी अझै बढी मजबुत अनि अझै बढी स्वस्थ हुन्छौँ। त्यसो हुनाले सुरु गरौँ मह पिउनको लागि। नमस्ते।
तर बिहानै तातो पानीमा मह र कागती मिसाएर खानुपर्छ भन्ने कुरा कमैले मात्र सुनेका र जानेका छौँ। त्यसैले आज म तपाईलाई बिहानै तातो पानीमा मह र कागती मिसाएर खाँदा कस्ता फाइदा हुन्छन् भन्ने विषयमा जानकारी दिँदैछु। यस्ता छन् बिहानै तातो पानीमा मह र कागती मिसाएर खाँदा हुने फाइदाहरू। नम्बर 1, तातो पानीमा मह र कागती मिसाएर नियमित खाने गर्दा कब्जियतको समस्या निको हुन्छ। यसो गर्दा पेट सफा हुन गई दिशा सफा हुन्छ। नम्बर 2, पाचन प्रणालीमा समस्या भएका व्यक्तिले आफ्नो पाचन प्रक्रिया मजबुत बनाउन बिहान तातो पानीमा मह र कागती मिसाएर खानुपर्छ। यसो गर्दा पेट सफा हुन्छ, जसबाट पाचन प्रक्रिया राम्रो हुन्छ। नम्बर 3, रातिमा सुत्न समस्या, उच्च या न्यून रक्तचाप, तनाव र मानसिक स्वास्थ्यमा समस्या भएका व्यक्तिले बिहान नियमित रूपमा तातो पानीमा मह र कागती मिसाएर पिउनाले यस्ता समस्याबाट राहत मिल्नुका साथै रोग प्रतिरक्षा प्रणालीमा सुधार हुन्छ। नम्बर 4, कागती, मह र तातो पानी पिउने व्यक्तिमा मुख गनाउने समस्या समाधान हुन्छ। नम्बर 5, कागती, तातो पानी र महको मिश्रणले मूत्रमार्गलाई सफा गर्न सहयोग पुर्याउँछ। मूत्रमार्ग सङ्क्रमणबाट पीडित महिलाका लागि यो मिश्रण वरदान साबित हुन्छ। नम्बर 6, मह र तातो पानीको मिश्रणले शरीरमा शक्ति प्रदान गर्छ। शरीरमा बढी शक्ति उत्पन्न हुँदा शरीरको मेटाबोलिजम र कार्यप्रणालीमा वृद्धि हुन्छ। नम्बर 7, बिहान तातो पानी तथा कागतीका साथ मह लिनाले शरीर दिनभर ऊर्जावान बन्छ। नम्बर 8, मह, कागती र तातो पानी नियमित रूपमा बिहान खाँदा खाना खानेमा कमी हुन्छ, जसबाट तौल घटाउन पनि मद्दत मिल्छ। नम्बर 9, मह र कागतीका साथ तातो पानीमा एन्टिअक्सिडेन्ट, भिटामिन र अन्य पोषक तत्त्व।